इश्वर भनेको परम सत्य हो, शाश्वत सत्य हो। हरेक चिज, हरेक प्राणी ईश्वरको अंशहरू हुन्। हामी ईश्वरमै छौँ, हामी ईश्वरको राज्यमा छौँ। हाम्रो अन्तिम उद्देश्य भनेको ईश्वरलाई नै जान्नु हो, ईश्वरलाई नै चिन्नु हो, उही परम सत्यसँग एक हुनु हो। इश्वर सच्चिदानन्द स्वरूप हुनुहुन्छ, जुन सत्य हो, जुन सबैको लागि सधैँको लागि हुन्छ, जुन परम आनन्द स्वरूप हुनुहुन्छ, उहाँ नै इश्वर हो। ईश्वरको स्वरूप सच्चित आनन्द हुन्छ, जसको कहिले पनि मृत्यु हुँदैन, जसको न जन्म हुन्छ न मृत्यु हुन्छ, ऊ त सदाकालको लागि रहिरहन्छ। त्यो चिज नै इश्वर हो। संसारमा हामी जे देख्छौँ, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, ब्रह्माण्ड, तारा, ग्रह लगायत सबै पार्टिकलहरू ईश्वरकै अंश हुन् र ईश्वरले नै बनाउनु भएको हो। हरेक मानिसको हृदयमा निवास गर्ने आनन्द स्वरूप, सत्य स्वरूप परमात्मा जुन हुनुहुन्छ, त्यही परमात्मालाई जान्नु, त्यही सत्यलाई जान्नु, आफूभित्रको आनन्दलाई उजागर गर्नु नै हरेक मानिसको, हरेक आत्माको परम उद्देश्य हो। यदि कुनै मानिसले आफ्नो हृदयमा साधना, योग, ध्यान अनि तपस्याको बलबाट ईश्वरलाई जान्दछ भने त्यस्तो व्यक्तिलाई भगवान भनिन्छ। जसले आफूभित्रको ईश्वरलाई जान्यो, जसले आफूभित्रको आनन्द, शान्ति, मौनलाई जान्यो, त्यो मानिस नै भगवान हो। जसले ईश्वरलाई, परम सत्यलाई जान्यो, चिन्यो, उसैलाई भगवान भनिन्छ। इश्वर अनि भगवानमा फरक भनेको समुद्र अनि समुद्रको एक थोपा पानी जस्तो हो। ठुलो सानो हुन सक्छ, तर गुण एउटै हो। इश्वर भनेको समुद्र हो, थोपा भनेको भगवान हो। जो आत्मा, जो मानिसले साक्षात्कार गर्यो, ऊ चाहिँ भगवान हो। फेरि जब थोपा समुद्रमा पुगेर विलीन हुन्छ, तब थोपा अनि समुद्रमा कुनै भिन्नता रहँदैन, एक हुन्छ, वननेस। त्यसैले भगवान भनेको ईश्वरलाई साक्षात्कार गर्ने परमज्ञानी महात्मा व्यक्ति नै हो, जसको पुरै अहंकार तिरोहित भएको हुन्छ, जसले आफूलाई महाशून्यमा, महा आनन्दमा, परमात्मामा विलीन गरेको हुन्छ। आफ्नो अहंभाव, आफ्नो बुद्धि, आफ्नो विचार, आफ्नो मनमा भएका जति पनि विकारहरू छन् ती सबैलाई परम आनन्दमा विलीन गरिसकेपछि यदि कुनै व्यक्तिले ईश्वरलाई प्राप्ति गर्दछ भने उसलाई भगवान भनिन्छ।